सर्वनाश साथीहरू, सर्वनाश भएको छ है। रवि लामिछानेको विरोध र रवि लामिछानेप्रति जसले षड्यन्त्र रचेका छन् तिनीहरूको एक एक गरेर सर्वनाश भएको छ। तपाईहरूलाई म बताउँछु, त्यसको उदाहरणस्वरूप अहिलेको यो सुशीला कार्कीको सरकारलाई हेर्नुहोस्। यो सबै रणनीति रहेछ साथीहरू। प्रधानमन्त्री बन्ने, गृहमन्त्री बन्ने यिनीहरूको टिम रहेछ। अस्ति रवि लामिछानेलाई गो ब्याक गो ब्याक भन्नेहरू जम्मै सुशीला कार्कीको कोर टिम रहेछ भन्ने कुरा बिस्तारै प्रमाणित हुँदैछ, समाचारहरूमा पनि आइसकेको छ। यो आफू जोगाउन, आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै बनाएको छोटो एउटा सानो साम्राज्य हो। यो साम्राज्य धेरै टिक्दैन साथीहरू। एउटा रवि लामिछाने जेलमा बसेर यिनीहरूलाई यति दुःख भएको रहेछ र एक हिसाबले रवि लामिछानेले जुन दुःख काटेका छन् त्यो आफ्नो लागि होइन, देशको लागि काटेका छन् भन्ने कुराको हेक्का रहोस्। रवि लामिछानेलाई अब जेएनजी जस्तै बनेर, वास्तविक जेएनजी बनेर हामीहरूले निकाल्नुपर्ने अवस्था आउन सक्छ, किनभने रवि लामिछाने बिनाको देश सम्भव छैन। जतिजना पनि छन् स्वार्थी मात्रै छन्। तपाईहरूले हेर्नुहोस्, यिनीहरूलाई जरैबाट उखाल्नको लागि हामीहरूले समयमै अब रवि लामिछानेको सरकार बनाउनुपर्छ। जय नेपाल, जय रासपा।